आजको खाना मैले पकाएर खुवाएँ, लास्टसम्म हेर्नु है त। बिहान उठ्ने बित्तिकै सूर्यदेवलाई नमस्कार गर्दै बाहिर आएर गाईलाई खोलिदिए। घरमा मलाई काम गर्नु नअराए पनि काम गर्नु चाहिँ सघाउँछु है साथीहरू। घरमा सबैभन्दा सानो छोरा मै हो। अब दाई हुनुहुन्छ, दाईलाई अराउनु भएन। अब घरमा देखेको काम र अराएको काम त गरिहाल्नु पर्यो। चिया खाएर बहिनीलाई स्कुल पुर्याउनु गए। स्कुलबाट आएर लुगा धुनु थियो, अनि मनिषा र म भएर लुगा धुयौँ। खाना खाएर हर्क स्याम्पाङज्यूलाई भेट्नु जाउँ भनेको तोरी बारीमा पो उहाँलाई देखियो। तोरीमा दबाई हानेर दाउरा चिरे। अब आयो खाना पकाउने पालो। आमाले मासु ल्याउनु भएको रहेछ। सधैँ खाना मनिषा बनाउँथिन्, आज तिमी रेस्ट गर भनेर भने। प्याज र टमाटर काटेर दाल र चुल्हामा भड्डुमा भात बसाए। चुल्हामा पकाएको खाना तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भन्नु है त। भातलाई निकालेर कराईमा तेल हालेर मासु मजाले खर्याएर प्याज हालेर मसला हालेर एकछिनपछि त मासु पनि पाको। अनि सबैजना परिवार बसेर ल्याम ल्याम खाइयो। आजको मिनी भ्लग यति नै। हस् त, बाई बाई।